यहाँनिर चाहिँ 9 माइल माथि मार्चकमा चाहिँ एक्सिडेन्ट भएछ। ल यो गाडीले त सिधै आए हो त्यो गाडी। यो गाडी चाहिँ निकै ढिटो छ, टाटा चाहिँ सिधै आइदियो है। हामी यत्रो बेर पर्खेको र यहाँनिर चाहिँ बिचरा यस्तो
एक्सेल टूट गया है।
एक्सलै भाँचेछ बिचराको। एक्सिडेन्ट होइन होला के के हो है, एक्सिडेन्ट नै रहेछ है। पुरा डेन्जर भएछ यहाँ चाहिँ बिचरा। यहाँनिर कसलाई के भएछ है, यहाँ मान्छेहरू भिड भइरहेछ बिचरा। यो टाटाले भएको होला के के कसो केही याद छैन है। यहाँ त्यसै भिडभाड भइरहेछ। यहाँनिर चाहिँ जाम भएको कारण चाहिँ यो चाहिँ मार्चकमा चाहिँ यो चाहिँ मार्चकको छेउमा है अहिले जाम भइरहेछ। यहाँनिर चाहिँ स्कुटी राखेको छ, यो स्कुटीसँग भएर छ हो। एउटा ऊ भाइलाई सोद्धाखेरि भाइले बतायो यहाँ स्कुटी रहेछ, स्कुटीसँग चाहिँ भएर छ। स्कुटीसँग चाहिँ यस्तो डरलाग्दो है, यो टायर नै बङ्गै हुने गरिदिएछ, पड्केछ यो बलेरोको टायर त हो, यस्तो डरलाग्दो। स्कुटीसँग चाहिँ भएर छ, स्कुटी हेर्न सक्नुहुन्छ है, स्कुटीको हालत यहाँ बिचरा। मान्छेहरू चाहिँ केही भएको छैन रहेछ है, राम्रै छ सबै। बल्ल बल्ल हाम्रो टर्न आयो बिचरा दाजुले त्यहाँ रोकेर यसरी पास दिँदैछ है। अब यो गाडी जाने बित्तिकै अब हाम्रो टर्न चाहिँ है। यस्तो पाराले टायर पड्किने गरी दिएको रहेछ हो स्कुटीले चाहिँ बिचरा। स्कुटी चाहिँ अलिकति टाढैबाट हेरेको ब्ल्याङब्लुङ भएको थियो है। र यहाँ चाहिँ तपाईँको मार्चकमा चाहिँ अलिकति बाटो चाहिँ अलिक क्लियर भइहाल्यो है, जामसाम थिएन। लगभग हामी 5 मिनट जस्तो मात्रै पर्खिनु पऱ्यो है, र बाटो चाहिँ क्लियर भइहाल्यो, खाली छ बाटो चाहिँ। आज सन्डेको दिन हो।